हेर्नुहोस् न, अब यो कार्यकारिणी प्रमुख चाहिँ देशले अब मागेको अवस्था छ अहिले होइन। अब अहिले हाम्रो चाहिँ यो ऊ पनि त्यही छ होइन। कार्यकारिणी प्रमुखबाट देशलाई स्थिर सरकारको चाहिँ एउटा चाहिँ अवस्था देशले मागिरहेको अवस्था छ। यो चाहिँ के त सुध्रिने अन्तिम यो मौका हो। यो ऋषिकेश पोखरेल यो सबैलाई चाहिँ कारवाही हुनु पर्यो भनेर हामीले बारम्बार त्यही कुरो उठाइरहेका छौँ, जनताले त्यही कुरो उठाइरहेका छन्। यो जनताको 86 अर्ब ठग जो को कारवाहीको दायरामा ल्याउनु पर्यो नि, जनताप्रति उत्तरदायी हुनु पर्यो। र जान पहिला पनि माओवादीको एजेन्डा त्यही हो। अब अहिले पनि अब कार्यकारिणी प्रमुख जनगणतन्त्रतिर देश जानुपर्छ, कार्यकारिणी प्रमुख हुनुपर्छ भनेर मागले जो कोही उठ्छ भने चाहिँ नेपाली जनताले स्वीकार्दो रहेछ भने त्यहाँ प्रमाणित देखियो नि त।
भनेको
जनताले भोलि चाहिँ तपाईँलाई जो कोही भए पनि देश समृद्धतिर चाहिँ लाने चाहिँ एउटा कार्यकारिणी प्रमुख चाहिँ आवश्यक हुँदो रहेछ भन्ने कुरो त त्यहाँबाट प्रमाणित पनि भयो। त्यो विश्वबाट नेपालले पाठ सिक्नुपर्छ नि त। यी सधैँ नसुध्रिने यो अन्तिम अवसर हो। अब चाहिँ भ्रष्टाचारीहरूलाई कारवाही नगर्ने, देश यो सुशासनतिर समृद्धितिर गएन भने त भोलि अहिले चाहिँ प्रतिपक्षीहरूले खबरदारी गरेका छन्। अब 753वटा पालिकामै खबरदारी गर्दैछन्, त्यहाँबाट नि भएन भने जनता सरकार चाहिँ जनताप्रति उत्तरदायी भएर चाहिँ देश विकासतिर चाहिँ लागेन र भ्रष्टाचारीहरूलाई कारवाहीतिर लागेन भने त सडकबाट चाहिँ यो भ्रष्टाचारीहरूलाई घिसार्ने र चाहिँ यो त प्रतिकार गर्ने प्रतिपक्षले गरिरहन्छन्। यो त जनताको छोरो राष्ट्रपति हुनुभएको छ अहिले, देख्नु भएन।
जनताको छोरो कि जनताको हजुरबुवा?
जनताको छोरो नेपालीको छोरो चाहिँ राष्ट्रपति बन्ने अवस्था भएको हो नि त।
तर परिवर्तन के आयो त?
त्यही त अब जनताको छोरो राष्ट्रपति बन्ने अवस्था आयो, व्यवस्था आयो, व्यवस्थालाई सुदृढ गर्ने यी चाहिँ चालकहरू भन्छौँ हामी, ड्राइभर भन्छौँ, अब पाइलट हो के हो यिनीहरू होइन, यिनीहरू चाहिँ फेल भएका हुन् नि, हामी गएका छौँ होइन। यो जनतालाई चाहिँ आफ्नो गल्ती स्वीकार्नु नै ठुलो कुरो हो नि त। जनताले चाहिँ क्षमा याचना दिन सक्छन्। अब यिनीहरू चाहिँ 7 सालदेखि राज गरेका यिनीहरूकै गतिविधिले चाहिँ गर्दा अहिले तपाईँ काँग्रेस एमालेहरू पनि जनता किन चाहिँ आक्रोशित छन्, किन योप्रति प्रहार भइरहेका छन्? यो अवस्थामा त यो अहिले हेर्नुहोस्, यो राजनीतिक खेलले गर्दाखेरि यहाँ राजाबाजीहरू सल्लाह लागेका छन्, पुरानो व्यवस्था ल्याउँछु भन्न लागेका छन्, अर्को के निलो क्रान्ति गर्छु भनेर कोही लागेका छन्, कोही आफ्नो नेताहरू जोगाउनलाई, कोही के गर्न लागेका छन्। राष्ट्रिय मुद्दामा यिनीहरू आएका छन् त। यिनीहरू आफ्नो नेताहरू जोगाउने, आफ्नो कार्यकर्ताहरू जोगाउने, आफ्नो कसरी हुन्छ उन्मुक्ति पाउन सकिन्छ कि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन सकिन्छ कि, अनेक दाउपेच खेलेर यही जनतालाई गुमराहमा राखेको भनेको यही हो। जनता अब सजग हुनुपर्छ, जनता चाहिँ एकदम के त सतर्क रूपमा चाहिँ सडकमा आएर चाहिँ जनताले प्रतिकार गर्नु पर्यो। सार्वजनिक के शान्तिपूर्ण खबरदारी गर्ने हो। शान्तिपूर्ण खबरदारी गर्दाखेरि प्रतिकार गरे, लठी प्रहार गरे, थुन्ने धरपकड गरे भने यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था जनताको चाहिँ यो जुन जनताले ल्याएको व्यवस्था जनताले प्रतिकार गर्छन्, जनताप्रति प्रहार गर्न पाइन्छ? यो कुन विश्वको इतिहासमा छ? प्रजातन्त्रमा गणतन्त्रमा जनतालाई चाहिँ धरपकड गर्ने, थुन्ने, लाठी हान्ने, प्रहार गर्ने, आफ्नो चाहिँ त्यो चाहिँ के त भ्रष्टाचारीहरूलाई उन्मुक्त, भ्रष्टाचारीहरूलाई त सडकमा घिसार्ने माहौल बनाउनु पर्छ। यो कारवाही भएन भने कानुनी राज्यमा कानुनले र सरकार राज्यले भ्रष्टाचारीहरूलाई छानी छानी कारवाही गर्नु पर्यो, जोसुकै तेरो मेरो भन्नु भएन। त्यो अवस्था भएन भने जनताले चाहिँ मूल्याङ्कन गरिरहेको अवस्था छ। भ्रष्टाचारी अब सबै जनताले चिनिसके। अब यो खबरदारी गर्ने हो, यो 753वटा चाहिँ पालिकामा खबरदारी गर्ने हो। त्यसपछि चाहिँ जनताले चाहिँ अब त्यो राज्यले काहीँ कुनै माध्यमबाट कारवाही भएन भने जनताले त भ्रष्टाचारीहरूलाई सडकमा घिसार्ने हो नि त। त्यो फर्किन्छ भन्ने त हामी यसमा विश्वास गर्दैनौँ।
सही।
यो अहिलेसम्म नेपालको इतिहासमा कुन चाहिँ पुरानो व्यवस्था फर्किएको छ कि राणा शासन फर्क्यो, पञ्चायती व्यवस्था फर्क्यो, यो सम्भव हामी देख्दैनौँ होइन। कसैलाई चाहिँ त्यो होला, कसैले त्यो एजेन्डा लिएर चाहिँ हामी राज संस्था फर्काउँछ। यही त हो नि यो प्रजातान्त्रिक गणतान्त्रिक स्वतन्त्र छ, सबैले विरोध गर्नुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ होइन, पाउनुपर्छ। कसैले राजा फर्काउँछ भन्ने आस्था लिएर हेर्ला, कसैले निलो क्रान्ति गरेर हामी चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुख पार्छौँ भनेर, कसैले हामी रातो क्रान्ति गर्ने हो होइन, हामी कम्युनिस्टहरू रातो क्रान्ति गर्छौँ होइन, हामी रातो क्रान्ति गरेर हामी चाहिँ खबरदारी गरेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ भनेर हामीले भनिरहेका छौँ। आफ्नो सम्मान के अरे चाहिँ सेवा सुविधै छोडेर चाहिँ राजनीतिमा आउनुभएको छ, उहाँहरू नै हुनुहुन्छ होला, अरू छन् त्यस्ता नेताहरू, युवा नेताहरू कति छन्, कम्युनिस्ट एक ठाउँ आउनुपर्छ भन्ने।
आज विद्यादेवी
यो गाउँ यो चाहिँ माथिल्लो नेतृत्व मात्रै आफ्नो भागभन्डा र सत्ताको उसमा लागेको हो नि, तल त कार्यकर्ताहरूलाई त विगतको झझल्को छँदैछ नि त।
कम
हामी एक ठाउँमा आएर चाहिँ चुनाव लड्यौँ भने के हुँदो रहेछ भन्ने कुरो यो त नेतृत्वको नेतृत्वहरू फेल भएर पो यस्तो बिग्रिएको त हो।
पूर्व सेना गोविन्द घिमिरे सर, स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय देशको राजनीतिमा ठुलै किसिमको तरङ्ग र उथलपुथल आइरहेको छ। दुई तिहाईको सरकार छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भ्रष्टहरूलाई कोच्न सुरु गरिसक्नु भएको छ। देशको राजनीति अब निकै नै अगाडि अग्रगमनतर्फ जाँदैछ नेपाल भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यो सरकारले अब भ्रष्टाचारीहरूलाई नछोड्ने बाचा कसम खाइसकेको छ। गोविन्द सर, तपाईँको भनाइ के छ यसमा?
होइन, यो हामीले पटक पटक यही भनिरहेका छौँ, खोइ त यो सुशासन खोइ, समृद्ध नेपाल खोइ, भ्रष्टाचारीहरूलाई जेल कोच्यो भनेको छ। रवि लामिछाने एउटा मात्रै समाज र चाहिँ अहिले चाहिँ यो चाहिँ एउटा ऊ मात्रै गरिरहेको छ, खोइ त अरू भ्रष्टाचारीहरूलाई हालेको खोइ, थुनेको खोइ त, यो त छैन नि अहिले देशमा। जनताप्रति उत्तरदायी हुने यो सचिने मौका छ अहिले चाहिँ अन्तिम यो चाहिँ एउटा अवसर पनि छ यो दुई तिहाईको सरकारलाई। अब यो त यही हो, तपाईँको यदि सुध्रिनु नभए भने जनताले चाहिँ भोलि विद्रोह गर्छन् नि।
ए भनेको आज वर्तमान सरकारले काम गरेको छैन गोविन्द सर।
खोइ त काम गरेको त देखिएछ त, कोही काहीँ भ्रष्टाचारीहरूलाई अहिलेसम्म। अब यो अन्तिम अवसर हो, अहिले पनि हेर्नु न यो देशको राजनीतिक अवस्था कस्तो छ त।
पूर्व गृहमन्त्री रवि लामिछानेलाई समातेको के हो त त्यसो भए?
होइन, यो त रवि लामिछाने मात्रै समातेर, रवि लामिछाने एउटा समातेको छैन, अब उनी ठग हो भने उनीलाई कारवाही हुन्छ होइन, त्यो स्वाभाविक कुरो हो त्यो। त्यस्ता अरू ठगहरू अरू चाहिँ यो भ्रष्टाचार गरेका देश लुटेरहरूलाई समातेको खोइ त। यो चाहिँ तपाईँको चाहिँ हामीले विगतदेखि भनिरहेका छौँ नि, यो चाहिँ 25-30 वटा चाहिँ फाइलहरू देश लुटेका यी होइन, यी लुटेराहरूलाई समाएको खोइ त। यो अब यो अन्तिम अवसर हो, यो सुध्रिने मौका।
भनेको
अब पनि सुध्रिनु भएन भने त अब यो देशमा हेर्नुहोस् न राजा, अब यति बेला त राजावादीहरू पनि अब सलवार लगाइरहेको अवस्था छ।
के हुन्छ भनिदिनुहोस् आज।
यो अन्तिम एउटा चाहिँ अवसर हो होइन, यति बेला सुध्रिनु भयो भने भएन भने त भोलि देशले जनताले विद्रोह गरेर चाहिँ यो बढार्ने अवस्था हुन्छ नि,
ओहो, देश दुर्घटनामा जान सक्छ
दुर्घटनामा जान सक्छ। अब अन्तिम अवसर हो, यो अवसरमा चाहिँ सुध्रिनु पर्यो नि, यो सुध्रिने ऊ हुनु पर्यो। अब हेर्नुहोस् न, अब यो कार्यकारिणी प्रमुख चाहिँ देशले अब मागेको अवस्था छ अहिले होइन। अब अहिले हाम्रो चाहिँ यो ऊ पनि त्यही छ होइन, कार्यकारिणी प्रमुख भएर देशलाई स्थिर सरकारको चाहिँ एउटा चाहिँ अवस्था देशले मागिरहेको अवस्था छ। यो चाहिँ के त सुध्रिने अन्तिम यो मौका हो। यो अवसरमै सुध्रिनु भएन भने होइन, जनताप्रति प्रहार गर्न थाल्नुभयो भने जनताले छोड्दैन नि, बढाएर दिन्छन् नि,
भनेको जनता विद्रोहमा आउन सक्छन्।
जनता विद्रोहमा आउँछ नि। यो सधैँ राजनीतिक अस्थिरता हुने, अब चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही नहुने, अब चाहिँ देश चाहिँ सधैँ ऋणको ऋणमा डुबिरहने होइन, देश चुल्लुमा डुबिरहेको अवस्थामा चाहिँ यो अवस्थामा चाहिँ के त सधैँ यो अवस्था गतिविधि भइरह्यो भने त जनताले विद्रोह गर्यो भने त बढाइहाल्छ नि।
जस्तो अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ रासोपाका सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेको करिब तकरिबन एक महिना पुगेको छ। उहाँ अनुसन्धानकै क्रममा हुनुहुन्छ र आजको दिनमा उहाँलाई सायद अब पोखराबाट भैरवा सार्ने तर्खरमा यति बेला कानुनी निकाय रहेको अवस्था पनि छ र रासोपाले अब बोर्डरबाट उहाँलाई भैरवा लगिसके पछाडि बोर्डरबाट आन्दोलन गर्छौँ, अब रासोपाको शक्ति के हो देखाउँछौँ, अब शान्तिपूर्ण तरिकाले भएन, अब विद्रोहात्मक तरिकामा हामी अगाडि बढ्छौँ भनेर रासोपाले भनिसकेको अवस्था छ। के भन्न चाहनुहुन्छ?
यो अब होइन, यही अवस्था तपाईँ यो राजनीतिक प्रतिशोधले चाहिँ गरे हो भने त एउटा यो गर्नु नहुने काम भइरहेछ होइन। यदि सहकारी ठग रवि लामिछाने होस् कि जोसुकै होस्, सहकारी ठगलाई कारवाही गर्ने यो कानुनी प्रक्रियामा ल्याएर अदालतको चाहिँ उसलाई सबैले सम्मान गर्नु पऱ्यो, मान्नु पऱ्यो होइन। यो अनुसन्धानको प्रक्रियामा छ। यो अनुसन्धान प्रक्रिया भएकोमा कसैलाई निर्दोष कसैलाई दोषी भन्न हामीले ठहर गर्न सक्दैनौँ, जनताले पनि गर्न सक्दैनन्। यदि दोषी हो भने रवि लामिछाने नै कारवाही हुनु पऱ्यो, अरू चाहिँ धनराज गुरुङहरू छन्, यी ऋषिकेश पोखरेलहरू, यी सबैलाई चाहिँ कारवाही हुनु पऱ्यो भनेर हामीले बारम्बार त्यही कुरो उठाइरहेका छौँ, जनताले त्यही कुरो उठाइरहेका छन्। यो जनताको 86 अर्ब ठग जो को कारवाहीको दायरामा ल्याउनु पऱ्यो नि, जनताप्रति उत्तरदायी हुनु पऱ्यो र सरकार। अब यो अवस्थामा पनि जनता सरकार नसुध्रिने हो भने त यो अब खबरदारी गरेका छौँ हामीले होइन।
रासोपाले नेपालको झन्डा बोकेर सडक आन्दोलनमा उत्रियो भने ठुलै विद्रोह जन्मिन सक्छ।
होइन, अब यो त जनताले साथ दियो भने त ठुलै विद्रोह हुन्छ नि, जनताले पनि साथ दिनु पऱ्यो
राष्ट्रवादी कित्तामा उभिन खोजेको माओवादीको यति बेला चाल कदमी हेर्दाखेरि चाहिँ भोलि राष्ट्र सङ्कटमा जाने अवस्था बन्यो। यदि राष्ट्रले यो बाटोमा गइरहेको, जुन बाटोमा हामी हिँडिरहेका छौँ यो बाटोमा दुर्घटना हुन्छ जस्तो देख्यो भने त्यस पछाडि माओवादी केन्द्र सडकमा उत्रिन सक्ने सम्भावना कतिको देख्नुहुन्छ
होइन। माओवादीले त भनिसक्यो नि, अब माओवादीले त आफ्नो एजेन्डा लिएर 753वटा चाहिँ जुन चाहिँ पालिकामा चाहिँ 753वटा पालिकामा चाहिँ खबरदारी सभा गर्ने भनेर घोषणा गरिसकेको।
पालिकामा?
सरकारलाई सुध्रिने अवसर छ, यो भ्रष्टाचारीहरूलाई कारवाही गर, यो चाहिँ के त सुशासन कायम गर, समृद्ध नेपाल बनाऊ, यो चाहिँ दुई तिहाईको सरकारलाई खबरदारी गरे हो। अब खबरदारी गर्दा नभएपछि यो व्यवस्थाले चाहिँ के त जनताप्रति उत्तरदायी भएर यो व्यवस्थाले चाहिँ यो राज्यलाई चाहिँ के त सुध्रितिर नजाने अवस्था भयो भने कार्यकारिणी प्रमुखतिर जान पहिला पनि माओवादीको एजेन्डा त्यही हो। अब अहिले पनि अब कार्यकारिणी प्रमुख जनगणतन्त्रतिर देश जानुपर्छ, कार्यकारिणी प्रमुख हुनुपर्छ भनेर माग लिएर माओवादी खबरदारी सब गर्दैछ।
भनेको
अब
प्रत्यक्ष कार्यकारी राष्ट्रपति हुनुपर्छ अब मुलुकमा।
आम नागरिक आम जनताले चुनेको कार्यकारिणी प्रमुख चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री चाहिँ कार्यकारिणी प्रमुख भएर
जस्तो प्रधानमन्त्रीको कुरा गर्दा विश्वभरि नै विश्व इतिहासमा नै सायदै छैन होला प्रधानमन्त्री, प्रत्यक्ष प्रधानमन्त्री। राष्ट्रपतिको मोडलमा चाहिँ विश्व नै चलिरहेको अवस्था छ। ठुल्ठुला सम्पन्न देशहरू केही दिन अगाडि मात्रै अमेरिकाको निर्वाचन सम्पन्न भयो, त्यहाँ डोनाल्ड ट्रम्प फेरि दोस्रो पटक विजयी भएर आउनुभयो। नेपालमा शीर्षस्थ नेताहरू जसलाई बुढा नेता भनिन्छ उहाँहरूप्रति यति बेला नेपाली जनताको वितृष्णा छ, बुढाहरूलाई जिताउनु हुँदैन भन्ने कुराहरू नेपालमा भन्छन् जनताले। तर अमेरिकामा दुई पटक डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएको कारण के जस्तो लाग्छ?
होइन, यो तपाईँ चाहिँ के हो भनेदेखि यो वृद्धले गर्न सक्दैन भन्ने होइन नि त। यो जो चाहिँ युवा वृद्ध जसले नि गर्न सक्छ देश भन्ने कुरो त त्यहाँ प्रमाणित गर्यो नि त अमेरिकाको एउटा चुनावले। जो चाहिँ यो त देश यो वृद्ध र युवाले मात्रै गर्ने भन्ने होइन नि त। देशलाई यो विदेश नीतिदेखि लिएर यो देशलाई चाहिँ के त आफ्नो एउटा चाहिँ ऊ राजनीतिक भावभण्डार आफ्नो पार्टीगत दलगत स्वार्थ पुरा गर्ने उद्देश्यले मात्रै गर्नु भने आम नागरिक आम जनताको मुद्दा लिएर जो कोही उठ्छ भने चाहिँ नेपाली जनताले स्वीकार्दो रहेछ भने त्यहाँ प्रमाणित देखियो नि त। जनताले भोलि चाहिँ तपाईँलाई जो कोही भए पनि देश समृद्धतिर चाहिँ लाने चाहिँ एउटा कार्यकारी प्रमुख चाहिँ आवश्यक हुँदो रहेछ भन्ने कुरो त त्यहाँबाट प्रमाणित पनि भयो। त्यो विश्वबाट नेपालले पाठ सिक्नुपर्छ नि त। यी सधैँ नसुध्रिने यो अन्तिम अवसर हो। अब चाहिँ भ्रष्टाचारीहरूलाई कारबाही नगर्ने, देश यो सुशासनतिर समृद्धितिर गएन भने त भोलि अहिले चाहिँ प्रतिपक्षीहरूले खबरदारी गरेका छन्। अब 753वटा पालिकामै खबरदारी गर्दैछन्, त्यहाँबाट नि भएन भने जनता सरकार चाहिँ जनताप्रति उत्तरदायी भएर चाहिँ देश विकासतिर चाहिँ लागेन र भ्रष्टाचारीहरूलाई कारबाहीतिर लागेन भने त सडकबाट चाहिँ यो भ्रष्टाचारीहरूलाई घिसार्ने र चाहिँ यो त प्रतिकार गर्ने प्रतिपक्षले गरिरहन्छन्। यो त जनतालाई आह्वान गरेर जनता सडकमा आयो भने त यहाँ देशको
भनेको प्रतिपक्ष कित्ता सम्पूर्ण प्रतिपक्षीहरू अब एक ठाउँमा आएर एउटा केन्द्रमा उभिएर एउटा नेतृत्वमा उभिएर जनताको म्यान्डेटलाई अगाडि बढाउने तरिकाले अब सबै प्रतिपक्ष एक ठाउँमा आएर आन्दोलन गर्न सक्छन्।
होइन, आफ्नो आफ्नो छुट्टा छुट्टै एजेन्डा भए पनि यो राष्ट्रिय मुद्दामा त सबै एक ठाउँमा आउनु पर्यो नि। राष्ट्र जोगाउनु त्यो सबै एक ठाउँमा आउँछन्। हेर्नुहोस्, यो विगतको इतिहासमा पनि आएका छन् होइन। यो हामीलाई चाहिँ हामीले चाहिँ विगतको इतिहासमा चाहिँ 7 सालदेखिमा नि देख्यौँ, 70 सालमा के अरे 46 सालमा नि देख्यौँ, 52 सालमा नि के अरे 62 सालमा देख्यौँ नि। जनताले चाहिँ यो चाहिँ राष्ट्रिय मुद्दामा जनता एक ठाउँमा आइहाल्छ नि। जनता एक ठाउँमा आएर चाहिँ विद्रोह गऱ्यो भने त यो सरकारले राज्यले चाहिँ थेक्न सक्ने अवस्था हुँदैन नि। त्यही भएर सुध्रिनुहोस्, बेलामा जनताप्रति उत्तरदायी हुनुहोस्, राज्यप्रति समृद्ध राज्य बनाउन लाग्नुहोस् होइन।
उहाँहरू तपाईँहरूले सुध्रिनुहोस् भन्दै गर्दा हामी कहाँ नै बिग्रिएका छौँ र भनेर सत्ताधारीहरूले भनिरहेको अवस्था छ। तपाईँले कहाँ बिग्रेको देख्नुभयो?
होइन, अब देश अब तपाईँ यो त जनताले चाहिँ अहिले मूल्याङ्कन गरिरहेको अवस्था छ नि, आम नागरिकले मूल्याङ्कन गरेको अवस्था छ, विश्वले हेरिरहेको अवस्था छ। यो यहाँ भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुक्ति दिएको छ। अब एकजना चाहिँ रवि लामिछाने हो, त्यो सरकारी ठाउँमा उहाँलाई समाइयो भनेको छ होइन। त्यो एउटा रवि लामिछाने मात्रै समातेर भयो त त्यसमा चाहिँ अगाडि पछाडि काँग्रेस एमालेका नेताहरू अरू अरू चाहिँ सरकारी सञ्चालकहरू खोइ त यी 30-40वटा चाहिँ भ्रष्टाचारका फाइलहरू त्यति खुलेका फाइलहरू कहाँ बन्द भए? यी सबै जनतालाई छर्लङ्ग चाहिँ यो चाहिँ के त बुझाइदिनु पर्यो नि। यो जनताप्रति उत्तरदायी हुनु पर्यो। राज्य कोष चाहिँ लुटतन्त्र गर्ने, लुट्ने सधैँ चाहिँ कति अरब र खरब चाहिँ ऋण बोकाएर चाहिँ जनतालाई सधैँ ऋणको भारी बोकाएर जनताले सधैँ सहनु पर्ने हुन्छ। जनताले विद्रोह गर्छ, जनता गरेका विद्रोहलाई सहन पनि सक्नु पर्यो, त्यसको उत्तर दिनुपर्छ भोलि। यिनीहरू चाहिँ अब यो अन्तिम अवसर हो भनेर हामीले पटक पटक भनिरहेका छौँ नि।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अघिल्लो सरकार माओवादी केन्द्रको थियो र त्यसमा ब्याकबोनको रूपमा कहिले काँग्रेस त कहिले एमाले। प्रधानमन्त्री अहिलेसम्म संविधान बने यता नै 2072 सालको संविधान बने यता नै सबैभन्दा धेरै सरकार सत्तामा रहेको पार्टी माओवादी केन्द्र, चाहे प्रधानमन्त्रीको नेतृत्व गरेर होस् चाहे सरकारमा मात्रै रहेर होस्, माओवादीले के गर्यो, माओवादीले पनि गरेन भन्ने किसिमका जनताले प्रश्न उठाइरहेछन् नि।
होइन, माओवादीको एजेन्डा त तपाईँको संविधान सभाबाट संविधान जारी गरिन्थ्यो, संविधान जारी भएको छ होइन। यो नयाँ व्यवस्था आएको छ, यो व्यवस्थालाई चाहिँ होइन।
के संविधान ल्याएर मात्रै देशको आमूल परिवर्तन हुने हो सर?
अब यो संविधान ल्याउनलाई, संविधान सभाको चुनाव गर्नलाई, संविधान लेख्नलाई यिनीहरू सबै चाहिँ आफू एक ठाउँबाट गर्ने, अहिले चाहिँ त्यही संविधानप्रति आफूले नमान्ने प्रहार गर्ने होइन। यो व्यवस्था चाहिँ हाम्रो एजेन्डा होइन भनेर यही व्यवस्था, यो व्यवस्थै ठिक छैन भने हामीले त्यही भनेका छौँ नि। यो जुन संसदीय व्यवस्था या कार्यकारी प्रमुख चाहियो, जनताले चाहिँ 5 वर्षसम्म ढुक्क भएर चाहिँ एउटा चाहिँ प्रमुख चुनिएपछि देश विकासतिर समृद्धितिर जान्छ। अनि त्यहाँ चाहिँ यो चाहिँ एक महिनामा चाहिँ के अरे एक वर्षमा 3टा सरकार बन्ने, 3टा कतिपटक भनिसकेका छौँ हामीले, हेर्नुहोस् है, 3-4वटा सरकार बन्ने, मन्त्रीहरू त्यतिकै बनाउने, मन्त्रीहरूले सुविधा त्यत्तिकै लिने, राज्य कोषबाट लुट गर्ने, अब चाहिँ सेवा सुविधादेखि लिएर पूर्व मन्त्रीदेखिलाई दिनै पर्यो, पूर्व सुरक्षाकर्मीहरू सबैलाई यो सेवा सुविधा दिनै पर्यो। अहिले जनताले सधैँ यो ऋणको ऋण भारीको भारी बोक्ने, अनि हजारौँ युवाहरू चाहिँ दैनिक विदेशी जानुपर्ने अवस्था, अनि देशमा विकास खोइ त? समृद्ध नेपाल भने यही हो
तपाईँले भन्नुभयो सङ्घीयता नेपालमा काम लागेन, सङ्घीयतालाई खारेज गर्नुपर्छ, तर माओवादीले सङ्घीयतालाई संसदीय व्यवस्थालाई किन मानेर आयो?
होइन। सङ्घीयता ठिक होइन, यो त तपाईँको बाध्यता कार्य अवस्था थियो नि त्यति बेला। त्यति बेला उता सशस्त्र सङ्घर्ष गरिरहेको थियो, काँग्रेस एमालेहरू चाहिँ सरकार सत्तामा थिए, राजा ज्ञानेन्द्रले फालेर यिनीहरूलाई सडकमा हिँड्ने अवस्था भएपछि यिनीहरू चाहिँ यो एउटा चाहिँ के त यिनीहरू आफैले आह्वान गरेर यिनीहरू 7 बुँदे सहमति गरेर आएका हुन् नि त।
तर तपाईँले भन्नुहुन्छ नि
यो व्यवस्था स्वीकार गरेर आएको हो कि काँग्रेस एमालेहरूले? यो व्यवस्थालाई स्वीकार गरेर, यो चाहिँ संविधान सभालाई स्वीकार गरेर दुई पटक संविधान सभामा भाग लिएका यिनीहरूले संविधान जारी गरेका यो व्यवस्था चाहिँ यदि यिनीहरूले ल्याएको संसदीय व्यवस्था ठिक थियो भने किन अहिले देश यस्तो अवस्था पुग्यो त? गम्भीर मोडमा पुगिरहेको छ देश अहिले, हेर्नुहोस् है। यो
आज यो देशलाई गम्भीर मोडमा पुर्याउने व्यक्ति नै पूर्व प्रधानमन्त्री प्रचण्ड भनिरहेका छन्।
होइन, अब यो भनी
उहाँले जनयुद्ध नगरेको भए यो देश 20 वर्ष पछाडि धकेलिने थिएन भन्ने किसिमका अभिव्यक्ति आउन थालिसक्यो। हेर्नुहोस्
होइन, यो सङ्घर्ष भन्ने विश्वमा यो जुनै पनि देशमा यो सङ्घर्ष पनि हुन्छ यो होइन। अब तपाईँको सशस्त्र सङ्घर्ष भयो त्यति बेला होइन, जनताको मुक्तिको लागि, दलित जो चाहिँ उत्पीडित जनजातिहरूलाई चाहिँ मुक्तिको लागि त गरे हो नि त प्रचण्डले।
आज उपलब्धि के भयो? नेपाली जनताले के पाए?
नेपाल जनताको छोरो राष्ट्रपति हुनुभएको छ अहिले, देख्नु भएन?
जनताको छोरो कि जनताको हजुरबुवा?
जनताको छोरो नेपालीको छोरो चाहिँ राष्ट्रपति बन्ने अवस्था भएको हो नि त।
तर परिवर्तन के आयो त?
त्यही त अब जनताको छोरो राष्ट्रपति बन्ने अवस्था आयो, व्यवस्था आयो, व्यवस्थालाई सुदृढ गर्ने यी चाहिँ चालकहरू भन्छौँ हामी, ड्राइभर भन्छौँ, अब पाइलट हो के हो यिनीहरू होइन, यिनीहरू चाहिँ फेल भएका हुन् नि।
भनेको राष्ट्रपति व्यवस्था जुन आइसक्यो, संसदबाट राष्ट्रपति बनाउने व्यवस्था जुन आएको छ, यसले गर्दाखेरि चाहिँ जनता, नेपाली जनताले के पाए भन्ने आमूल प्रश्न आज उब्जिरहेको अवस्था छ सर।
जनताले सोचे जस्तो, जनताले परिवर्तन चाहेको जस्तो परिवर्तन चाहिँ यो देश विकास हुन्छ भने जनताले सोचेको जस्तो त भएन।
नेपालमा सक्षम व्यक्तिलाई, नेपालमा एउटा अलिकति उमेर भएको व्यक्तिलाई या अलिकति हुटुटी भएको व्यक्तिलाई किन राष्ट्रपतिमा कहिले पनि बनाइएन? त्यस्तो क्यान्डिडेट किन बन्न सकेन नेपालमा?
यी दलहरूको कारणले हो। यी दलहरूले आफ्ना नेतृत्व सधैँ 6-6 पटक कोही प्रधानमन्त्री हुने, कोही 3-3 पटक हुने, कोही 5-5 पटक प्रधानमन्त्री हुने, आफू मात्रै खाइरहने, आफू मात्रै शक्तिमा जान खोज्ने, आफू मात्रै सधैँ आफ्नो मात्रै उच जमाउन खोजेर जनताले सधैँ यिनीहरूलाई स्वीकारिरहनु पर्ने अवस्था हो त यो होइन नि। यो अवस्थामा त यिनी ठुला नेताहरूले आफ्नो छोड्नु पऱ्यो, युवाहरूलाई अगाडि ल्याउनु सार्नु पऱ्यो। त्यही त यो तपाईँको संसदीय व्यवस्थामा चाहिँ यही गणितीको चाहिँ भागभण्डाले गर्दा देश यो अवस्थामा पुगेको। त्यही भएर कार्यकारिणी प्रमुख चाहिन्छ भन्ने हाम्रो एजेन्डा हो नि।
जस्तो संसदीय व्यवस्था पनि हट्नुपर्छ अब, त्यसो भए प्रदेश खारेज गर्नुपर्छ त्यसो भए।
यो संसदीय यो तपाईँको चाहिँ के हुन्छ भनेपछि यो कार्यकारिणी प्रमुख प्रत्यक्ष जनताले निर्वाचन गर्ने अवस्था भयो भने त त्यो संसदीय व्यवस्थामा त संसद त त्यो विधायकहरू त हुन्छ नि
तर नेपालको राजनीति कस्तो छ भने आफू सरकार सत्ती पावरमा हुने बेलासम्म जनताका आँखाका आँसु नदेख्ने, जनताका फुटेका पाउ नदेख्ने, जनताको मुटुको पीडा नदेख्ने, ती आमाको च्यातिएको फरिया नदेख्ने, तर सरकारबाट प्रतिपक्षमा उछिटिएर पुगिसके पछाडि चाहिँ अनि जनताको मुद्दा उठाएर हुन्छ जो कोहीले पनि।
होइन। यो त हामीले पटक पटक भनिसकेका छौँ नि, काँग्रेस एमालेहरूको खेलमा हाम्रो पार्टी पनि त्यहाँ छिर्यो, त्यो एउटा चाहिँ यो उसमा गलत उसमा चाहिँ उसमा गयो होइन, त्यहाँ गयो, हामी फस्यौँ, त्यहाँबाट हामी उम्किन यिनीहरूले अहिले निकाल्न फाल्ने, हामी सुध्रिने मौका छौँ, हामीले स्वीकारेका छौँ नि त। यो चाहिँ हाम्रो चाहिँ गल्ती भयो, कमी कमजोरी भयो, जनतालाई हामीले चाहिँ के त चाहिँ यो स्वीकारेका छौँ, जनतासँग हामी गएका छौँ होइन। यो जनतालाई चाहिँ आफ्नो गल्ती स्वीकार्नु नै ठुलो कुरो हो नि त, जनताले चाहिँ क्षमा याचना दिन सक्छन्। अब यिनीहरू चाहिँ 7 सालदेखि राज गरेका यिनीहरूकै गतिविधिले चाहिँ गर्दा अहिले तपाईँ काँग्रेस एमालेहरू पनि जनता किन चाहिँ आक्रोशित छन्, किन योप्रति प्रहार भइरहेका छन्? यो अवस्थामा त यो अहिले हेर्नुहोस्, यो राजनीतिक खेलले गर्दा यहाँ राजाबाजीहरू सल्लाह लागेका छन्, पुरानो व्यवस्था ल्याउँछु भन्न लागेका छन्, अर्को के निलो क्रान्ति गर्छु भनेर कोही लागेका छन्, कोही आफ्नो नेताहरू जोगाउनलाई, कोही के गर्न लागेका छन्। राष्ट्रिय मुद्दामा यिनीहरू आएका छन् त। यिनीहरू आफ्नो नेताहरू जोगाउने, आफ्नो कार्यकर्ताहरू जोगाउने, आफ्नो कसरी हुन्छ उन्मुक्ति पाउन सकिन्छ कि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन सकिन्छ कि, अनेक दाउपेच खेलेर यही जनतालाई गुमराहमा राखेको भनेको यही हो। जनता अब सजग हुनुपर्छ, जनता चाहिँ एकदम के त सतर्क रूपमा चाहिँ सडकमा आएर चाहिँ जनताले प्रतिकार गर्नु पर्यो। सार्वजनिक के शान्तिपूर्ण खबरदारी गर्ने हो, शान्तिपूर्ण खबरदारी गर्दाखेरि प्रतिकार गरे, लठी प्रहार गरे, थुन्ने धरपकड गरे भने यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा जनताको चाहिँ यो जुन जनताले ल्याएको व्यवस्था जनताले प्रतिकार गर्छन्, जनताप्रति प्रहार गर्न पाइन्छ? यो कुन विश्वको इतिहासमा छ? प्रजातन्त्रमा गणतन्त्रमा जनतालाई चाहिँ धरपकड गर्ने, थुन्ने, लाठी हान्ने, प्रहार गर्ने, आफ्नो चाहिँ त्यो चाहिँ के त भ्रष्टाचारीहरूलाई उन्मुक्ति, भ्रष्टाचारीहरूलाई त सडकमा घिसार्ने माहौल बनाउनु पर्छ यो कारबाही भएन भने।
ए भ्रष्टाचारीहरूलाई
हो, यो भ्रष्टाचारीहरूलाई यदि सरकार अझ संयमित भएर जनताप्रति उत्तरदायी भएर सरकारले के छानबिन प्रक्रियामा ल्याउने, जो जुन नेपाली नागरिकलाई अनागरिक बनाएर विदेशी बनाएर बेच्ने, बालुवाटारका देखि लिएर चाहिँ जग्गा काण्डहरू लाउडा यति ओम्नीदेखि लिएर जम्मा कति खाने 50 वर्षदेखि देश छएका यी लुटेराहरूले यिनीहरूकै चाहिँ उसमा चाहिँ खेलमा चाहिँ अहिले चाहिँ राजनीतिक प्रतिशोध ल्याएर केही व्यक्तिहरूलाई प्रतिपक्षलाई कमजोर बनाउन कसैलाई समारेर थुन्या हुनसक्छ। यदि भ्रष्टाचारीहरूलाई सोइच्छाले कारवाही गर्ने भने त आफ्नै नेताबाट सुरु गर्नु पऱ्यो नि, किन नगरेको त 25-30 वटा फाइल कहाँ पुगे त गिरिबन्धु भुटानी शरणार्थी देखेका फाइलहरू यी सबै गायब बनाएर चाहिँ अहिले चाहिँ जो जो राम्रो काम गर्ने ती चाहिँ प्रहार गर्ने, कोही चाहिँ अब चाहिँ यहाँ नयाँ शक्तिहरूप्रति प्रहार गर्ने, निस्तेज बनाउन खोज्ने, आफ्नो चाहिँ गुमेको राजनीतिक प्रतिष्ठा जोगाउन सकिन्छ कि भनेर चाहिँ यहाँ लागि परेर चाहिँ यो चाहिँ के त हर आमा कसैले बोल्न नपाउने, कसैले मिडियामा आएर बोल्यो भने पनि त्यसलाई चाहिँ साइबर लाउने, यस्तो नि हुन्छ यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्थामा। जनताले आफ्नो भुइँ मान्छेको आवाज कसले सुन्ने हो? भुइँ मान्छेले बोल्न पाइँदैन।
भुइँ मान्छेको आवाज राज्यसम्म कहिले पुग्छ त? हो, यही अहिले तपाईँको यही विकास हो नि त। यही तपाईँको सामाजिक सञ्जालबाट जनताको मुद्दाहरू लिएर राज्यले खबरदारी गर्ने, खबरदारी गर्दाखेरि पनि जनताप्रति प्रहार गरेर धरपकड गर्छन् भने जनताले प्रतिकार गर्छन्, विरोध गर्छन्, विद्रोह पनि गर्छन्।
भनेको गणतन्त्रको सुन्दर पक्ष भनेको, गणतन्त्रको ब्युटी भनेको बोल्न पाउने अधिकार हो।
बोल्न पाउने अधिकार हो यहाँ छ नि, यहाँ
खै त आज तपाईँले त गुनासो गर्नुभयो आज।
सबैलाई त्यही त भन्दैछु त, सबैलाई समान हुनु पर्यो। यहाँ राजावादीले आन्दोलन गरे प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था विरोध गर्न पाइन्छ, अर्कोले निलो क्रान्ति गर्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ, सशस्त्र सङ्घर्ष पो गर्न पाइएन, सशस्त्र चाहिँ त्यो विद्रोह गर्न पाइएन, शान्तिपूर्ण आन्दोलन गरेर गणतान्त्रिक प्रजातान्त्रिक व्यवस्था यही त बहुदलमा यही होइन। जनताको आवाज जनताले विरोध गर्न पाउनु पर्यो, जनताप्रति धरपकड गर्ने, थुन्ने, ए यसलाई चाहिँ निगरानी गर भन्ने यस्तो नि हुन्छ देशमा, राज्यमा यस्तो हुन्छ। यो प्रजातान्त्रिक गणतान्त्रिक व्यवस्था यो चाहिँ भुइँ मान्छेको आवाज कसले सुन्ने? भुइँ मान्छेको आवाजले भुइँ मान्छेले बोल्न नपाउने हुन्छ। भुइँ मान्छे सधैँ भुइँको भुइँ थिचिने, माथिको मान्छे माथिको मान्छे देश लुटतन्त्र गरेर भ्रष्टाचार गरेर कृत्यहरू नक्कलीहरू यी नागरिकता बनाएर 50वटा देश उ गरेका चाहिँ 4-5वटा नागरिकता बनाएर यिनीहरूलाई उन्मुक्ति दिने, अनि जति भ्रष्टाचार गरे नि खरब र अरब खाए पनि यिनीहरूलाई चाहिँ उन्मुक्ति दिने हुनु पाउने, उनीहरू विरुद्ध चाहिँ बोल्नै नपाउने हुन्छ त। यो राज्यको लागि बोलेको, जनताको मुद्दाको हामीले उठाएको, यो चाहिँ जनताको मुद्दा लिएर हामीले चाहिँ यो एउटा आवाज उठाउने, यो भुइँ मान्छेको आवाज राज्यले सुन्ने अवस्था जहिलेसम्म हुँदैन त्यसले विद्रोह हुन्छ, प्रतिकार हुन्छ, खबरदारी हुन्छ, यो चाहिँ हुन्छ। यो
आज राज्यले जनताको आवाज सुनिरहेको छैन सर।
सुने खोइ त जनता आवाज सुनेको, यत्रो खबरदारी गरिरहेका छौँ, भ्रष्टाचारीलाई कारवाही गर, सुशासन कायम गर, समृद्ध नेपाल बनाऊ, सहकारी पीडितहरूको रकम फिर्ता गर्ने माहौल बनाऊ होइन। अब चाहिँ के चाहिँ जुन ठगहरू जो छन् तिनीहरू सबैलाई सम्पूर्ण कारवाही गर।
अब रवि लामिछाने समाति सकियो, अब सबै सहकारी पीडितहरूले न्याय पाउलान् नि त सर।
रवि लामिछाने मात्रै समातेर भयो त रवि लामिछानेको पछाडि 86 हामीले भनौँ 26 करोड अब चाहिँ कतिको उसमा चाहिँ अब जस्तै अहिले त्यहाँ तपाईँको पोखराबाट चाहिँ बुटोल लाने काठमाडौँ ल्याउने, अब उहाँलाई चाहिँ त्यो कानुनी प्रक्रियामा नियमसँग कति थुन्न पाइन्छ, थुन्नुहोस् त, त्यो थुन्न पाइन्छ, छानबिन गर्न पाइन्छ, अनुसन्धान गर्न पाइन्छ।
उहाँलाई सहजै छोड्दैनन् त्यसो भए। अब
अब कहाँ छोड्छ, म हामीले पटक पटक छोड्ने नै होइन नि। अब अहिले 15 दिन थपिसक्यो, अब फेरि त्यहाँ बुटोल लगेर कति दिन थप्ने हो, त्यहाँबाट चाहिँ अब सम्पत्ति शुद्धिकरणको मुद्दाले 90 दिन कति दिन थुन्ने हो होइन। अदालतले फैसला गरेपछि अदालतले चाहिँ अब त्यो म्याद थप्ने हद म्याद तोके सकिएपछि पूर्वपक्षको लागि थुनामा पठाउने होला, त्यो मुद्दा चाहिँ किनारा नलाइन्जेलसम्म यो त गर्छन् नि, सक्ने शक्ति बल हुने, दम्म हुने आफ्नो चाहिँ।
के भन्नुहुन्छ आज सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई के आह्वान गर्नुहुन्छ?
हामी सम्मानित प्रधानमन्त्रीलाई, सम्मानित संस्थालाई हामी सम्मान गर्छौँ, यो हामी हिजो पनि गरेका छौँ, हामी भोलि पनि गर्छौँ, पर्सि पनि गर्छौँ। तर सम्मानित पदमा बसेर चाहिँ सम्मानित उसले चाहिँ के त जनताप्रति उत्तरदायी हुनु पऱ्यो, जनतालाई राज्यप्रति उत्तरदायी हुनु पऱ्यो, यो देशमा चाहिँ समृद्धि सुशासनको कायम गर्नु पऱ्यो, उहाँलाई हामी त्यही भन्छौँ नि।
सुशासन कायम गर्नु पर्यो,
सुध्रिनु हुनु पऱ्यो, आफ्नो दुई तिहाईको दम्ब र घमण्ड भ्रष्टाचारलाई समाउनु पऱ्यो, सबैलाई उ गर्नु पऱ्यो।
भ्रष्टाचारीहरूलाई समात्नु पर्यो।
खबरदारी गरेका छौँ, अब यो खबरदारी गर्दा नि मानेन भने अब यो विशेष अधिवेशन बोलाउने होला, विशेष अधिवेशन नै भएन भने त भ्रष्टाचारलाई सडकमा घिसार्छौँ त हामीले भनिरहेको छौँ, राज्यले कारवाही गरेन भने जनताले गर्छ नि, जनअदालतले।
ए जनअदालतले कारवाही गर्छ।
अब लास्टमा त्यही त हो नि, कहीँबाट चाहिँ
सरकार सत्ता कानुनले केही पनि गरेन भने
अब यो सबै यो राज्यले
भनेको यो तपाईँले भन्नुभयो नि अघि संविधान ल्यायौँ, संविधान सभा बनायौँ, संविधान ल्यायौँ, आज संविधान प्रान्त काम भइरहेको छैन, संविधानलाई टेकेर काम भइरहेको छैन भने त्यो संविधानको के नै अर्थ रह्यो र सर?
त्यही त हामी भनिरहेछौँ, संविधान आफै बनाइरहेछौँ, आफैले संविधान सभा स्वीकारेका छन्, आफैले संविधान बनाएका छन्, आफैले चाहिँ सबै चाहिँ के त आफै आफ्नै पार्टीहरूको चाहिँ दबदबामा यिनीहरूले जम्मै गरेका छन्। अनि त्यही संविधान आफैले नमान्ने, संविधानप्रति प्रहार गर्ने, सर्व अदालतले दिएको फैसला नमान्ने, हामी मान्दैनौँ, सरकारले मान्दैन भन्ने यस्तो नि हुन्छ प्रवृत्ति। यो राज्यले कति भुइँ मान्छेदेखि लिएर चाहिँ सम्मानित पदमा जो कोहीले पनि अदालतलाई सम्मान गर्नु पऱ्यो, राज्यलाई चाहिँ के त सम्मान गर्नु पऱ्यो नि।
आज अदालतमाथि सम्मान भएको छैन।
यो त खोइ त कति यो हामीले सुनेका छौँ त, खोइ अब काठमाडौँको चाहिँ जस्तै कति कति काठमाडौँको केसहरू नगरपालिका महानगरको केसहरूमा त कति सर्वोच्च अदालतको गरेको फैसलालाई नमान्ने, आफ्ना कार्यकर्ता उचालेर यो हामी मान्दैनौँ भनेर चाहिँ कार्यकर्ता उचालेर चाहिँ अदालतलाई चाहिँ प्रभावित बनाउन खोजेको देखे होइन त विगतमा हामीले। यो त यही त हो नि, यही हो राज्य कानुनलाई नमानेको, यही हो संविधानलाई नमानेको, आफै संविधानभन्दा नि आफै ठुलो सबै सर्वोच्च होइन नि त
तर तपाईँले भन्दै गर्दाखेरि चाहिँ हिजोको राजनीति जति बेला दलहरू थिए, जति बेला समाचारका माध्यमहरू थिएनन्, जति बेला समाचारका सीमित माध्यम थिए, तिनलाई पार्टी विशेष सत्ता विशेषले चलाउँथ्यो। तर आज त्यो अवस्था छैन। जनताहरू पनि अलिकति बुझ्ने पढे लेखेका भएका छन्। यो अवस्था हुँदाखेरि पनि जनता किन जागरुक भएका छैनन्?
होइन। यो जनता डर त्रासै त्रासमा छन् नि। अब शक्तिमा पुगेपछि यिनीहरूले के गर्ने हो, थुन्ने हो कि धरपकड गर्ने कि दुःख दिने हो कि होइन। जनताले खुलेर अलि अझ पनि बोल्ने अवस्था छैन। हेर्नुहोस् है,
जनता त्रासबाट मुक्ति कहिले पाउँछ जनताले?
यही हो नागरिक सर्वोच्चता हुनु पर्यो, नागरिक स्वतन्त्रता हुनु पर्यो, नागरिक जस्तै यो चाहिँ सामाजिक स्वतन्त्रता हुनु पर्यो, जनतालाई चाहिँ बोल्न, विरोध गर्न होइन, शान्तिपूर्ण आन्दोलन गर्न चाहिँ यो छुट हुनु पर्यो होइन। त्यो अवस्थामा धरपकड गर्ने, को क्यामेराको नजिक हो त्यसलाई चाहिँ समातेर यसलाई चाहिँ निगरानी गर भन्ने समाउने, यस्तो प्रवृत्ति भएपछि जनता चाहिँ ले चाहिँ अब बोल्ने ठाउँ कहीँ हो त? सामाजिक सञ्जालमा हो। भुइँ मान्छेले कहाँ बोल्छ त? कहीँ सुनवाई नभएपछि, आन्दोलनमा कहीँ सुनवाई नभएपछि जनताले चाहिँ कुनै माध्यमबाट खबरदारी गर्छ। अहिलेको यो यस्तो विकसित उसमा होइन, यस्तो सञ्चार माध्यमबाट चाहिँ खबरदारी गर्ने जनताले यो जनताको आवाज राज्यले सुन्नुपर्छ नि।
भनेको आज जनताको आवाज राज्यद्वारा दमन भइएको छ, अठाइएको छ। त्यसो भए सर,
हो, त्यही त हो नि गतिविधि त्यही हो नि त। हेर्नुहोस्, जो कोहीले काहीँ केही विरोध गरेका छन् त्यसलाई चाहिँ के यसलाई मोनिटर गरेर समातेर ल्याएर थुनु भन्दा धरपकड गरेर हालिरहेको छ, कतिलाई पक्राउ पुर्जी जारी गरिरहेको छ, कतिलाई अनावश्यक मानसिक यातना दिइरहेको छ, मानव अधिकार हनन भइरहेछ, मानवीय कानुन छैन, मानव अधिकार हनन।
तपाईँले भने अनुरूप चाहिँ आजको दिनमा जनता पनि सचेत हुनु पर्यो। अब
जनता पनि सचेत हुनु पऱ्यो, भ्रष्टाचारीको जनतालाई छर्लङ्ग बनाउनु पऱ्यो, भ्रष्टाचारी कोर्जन भनेको चाहिँ जनताले चिन्नु पऱ्यो। अब कानुनी राज्यमा कानुनले र सरकार राज्यले भ्रष्टाचारीहरूलाई छानी छानी कारवाही गर्नु पऱ्यो, जोसुकै तेरो मेरो भन्नु भएन। त्यो अवस्था भएन भने जनताले चाहिँ मूल्याङ्कन गरिरहेको अवस्था छ। भ्रष्टाचारी अब सबै जनताले चिनिसके। अब यो खबरदारी गर्ने हो, यो 753वटा चाहिँ पालिकामा खबरदारी गर्ने हो। त्यसपछि चाहिँ जनताले चाहिँ अब त्यो राज्यले काहीँ कुनै माध्यमबाट कारवाही भएन भने जनताले त भ्रष्टाचारीहरूलाई सडकमा घिसार्ने हो नि त। त्यो घिसार्ने माहौल चाहिँ नहोस्, यो राज्य बेलामा चाहिँ सुध्रियोस्। यो चाहिँ जुन सरकारमा भएका चाहिँ राजनीतिक दलहरूको दम्म र घमण्ड चाहिँ त्यागेर जनताप्रति उत्तरदायी हुनु पर्यो नि।
तपाईँले भनेअनुसार चाहिँ अब 84को चुनाव तकरिबन 2-2.5 वर्षको अवधि छ, 2 वर्ष जति अवधि छ। अब 84को चुनावमा यदि यो अवस्था बन्दै गयो भने, यदि यी सरकार, यी दलहरू र यी पार्टीका शीर्षस्थ नेतृत्वहरू भ्रष्टाचारीहरूलाई कारबाही नगर्ने, उन्मुक्ति दिने जुन तपाईँले भन्नुभयो, यो किसिमको अवस्था बन्यो भने चाहिँ 84को चुनावमा नयाँ व्यक्तिहरू, नयाँ दल, नयाँ माहौल कतिको उदय हुने सम्भावना देख्नुहुन्छ?
यो उदा हुन्छ नि, अब अस्ति नै उदाएको भने 21 सिटवटा जितेका हुन् 6 6 7 6 8 8 10 महिनामा होइन। जनता हो, सर्वे सर्वा यो चाहिँ जनता नै हो, जनताले फैसला गर्छन् नि, जनताले फैसला गर्छन्। जनताले चाहिँ नयाँ शक्तिहरूलाई नि चुनावमा चाहिँ जिताउन सक्छन्, अनि नयाँ शक्तिहरू पनि आउन सक्छन्। सबैलाई खुल्ला छ, ओपन छ यो प्रजातान्त्रिक, यही त हो नि प्रजातन्त्र भनेको।
तर आज दुई दलीय प्रणालीमा सरकारले भनेको छ कि अहिले अब दुई दलीय प्रणालीमा जानुपर्छ, अब एक धार कम्युनिस्ट, एक धार एउटा लेफ्टिस्ट, एउटा राइटिस्ट भए पुग्छ देशमा। यी सानातिना दलहरूले आएर चोखे थाप्ने, सरकारमा मलाई मन्त्री चाहियो भन्ने यी यावत किसिमका प्रवृत्तिले गर्दाखेरि चाहिँ आज गाह्रो भयो भनिरहनु भएछ।
होइन, यही त हो नि। तपाईँ भ्रष्टाचारीहरूलाई कारबाही गरेर राज्यप्रति, देशप्रति चाहिँ जनताप्रति चाहिँ नेताहरू यी ठुला दलहरू चाहिँ उत्तरदायी भयो भने त जनताले स्वीकार गर्नु पर्यो नि। यो त संविधान संशोधन गर्नु पर्ला होइन। अब यो चाहिँ दुई तिहाई पुग्नु पर्ला, धेरै प्रक्रिया हुन्छ, यिनीहरूले भनेर मात्रै हुन्छ सबै कुरो, सबै ठाउँमा चाहिँ यिनीहरूको चाहिँ ऊ मात्रै हुन्छ दुई दलीय व्यवस्था। यही त उनीहरूले आफ्नो त्यही हो, यो उनीहरूको चाहिँ ऊ लाद्न खोजेको भनेको यो दुई तिहाईको दम्म र घमण्ड लाद्न खोजेको भनेको यही त हो नि। दुई दलीय व्यवस्था ल्याउँछौँ हामी चाहिँ यो छन् भने यो कसैलाई धम्की धाक धम्कीले चाहिँ जनता तर्सिन्छ कि भने जनतालाई तर्साएर तर्सिन्छ। यो गणतान्त्रिक व्यवस्था बहुदल भनेको के हो त? दुईवटा दल मात्रै हुन्छ त बहुदल भनेको। यो बहुदलै व्यवस्था, यो व्यवस्थै ऊ भएन। त्यही भएर हामीले कार्यकारिणी प्रमुख चाहियो। कार्यकारिणी प्रमुख बनाएपछि जतिवटा दल बनाए नि भयो नि।
भनेको प्रत्यक्ष कार्यकारी प्रमुख नै आजको सरकारको या आजको जनताको, आजको देशको आवश्यकता हो।
हो, यो हाम्रो मेन एजेन्डा नै हो, अब यही नै हुनुपर्छ होइन। यो हाम्रो माग पनि त्यही हुन्छ होइन। कार्यकारिणी प्रमुख चाहियो होइन। जनताबाट चाहिँ कार्यकारिणी 5 वर्षको लागि चाहिँ कार्यकारिणी प्रमुख चाहिँ एउटा चाहिँ राष्ट्र प्रमुख चुन्ने अवस्था हो। त्यहाँबाट चाहिँ विज्ञहरूबाट चाहिँ मन्त्रीमण्डल बनाएर अनि विधायकहरूले चाहिँ कानुन मात्रै बनाउने वातावरण हो, नत्र भने यिनीहरूको त भागभन्डा गणितीय खेल किनबेचदेखि लिएर हरेक यिनीहरूको भइरहन्छ।
अब यसको तपाईँले भनेअनुसार चाहिँ जुन कुरा गर्नुभयो, प्रत्यक्ष कार्यकारीको म्यान्डेट पुरा गर्नको लागि त्यसमा नि बहुमत पुग्नुपर्छ, संसदीयमा भएका दलहरूको बहुमत पुग्नु पर्यो, म्यान्डेट अगाडि सर्नु पर्यो, जनतामा जानु पर्यो। यो त एउटा लामो प्रोसेस छ। काँग्रेस एमाले मान्छ जस्तो लाग्छ हजुरलाई?
अब होइन, काँग्रेस एमाले मात्रै गरेर हुने भए त अब तेस्रो दल हेर्नुहोस्, चौथो ठुलो दलले अब आन्दोलन, भीषण आन्दोलन गर्ने भनेर चाहिँ अब निलो क्रान्ति गर्ने भनेर सुरु गरेको छ होइन, आफ्नो नेता पर्यो भनेर होइन। अब भोलि अर्को नेता पर्ला, अरूले नि गर्लान् होइन। यो आफ्नो नेताहरू जो जो जुन चाहिँ जुन अनुसन्धानको प्रक्रियामा रहेको छ होइन, यो एउटा नेता जोगाउनेतिर लाग्नु भएन।
तर तपाईँ
यो त्यही भएर सबै राजनीतिक दल एक ठाउँमा आयो भएर आएर संविधान संशोधन गर्नु पऱ्यो नि। यिनीहरूको लडाइँ त यही हो। यही मौकामा राजावादीहरू अलिक चलबल लागेको अवस्था छ अहिले होइन। अब यिनीहरू अझ पनि सुध्रेन, अझ पनि ऊ भएन भने त भोलि के हुन्छ भन्ने कुरा त यो चाहिँ के त यो भनिरहने अवस्थै भएन नि। यो त
राष्ट्र व्यवस्था पुनर्स्थापना हुन नि सक्छ यस्तै अवस्था भयो भने, जनतामा वितृष्णा बढ्यो भने।
अब यो त्यही त हो नि। यो अब यो राज संस्था पुनः स्थापना हुन्छ भनेर हामी योतिर चाहिँ हाम्रो यो ऊ चाहिँ हुँदैन होइन। अब पुरानै व्यवस्थातिर फर्किन्छ भन्ने त हामी यसमा विश्वास गर्दैनौँ।
सही।
यो अहिलेसम्म नेपालको इतिहासमा कुन चाहिँ पुरानो व्यवस्था फर्किया छ कि राणा शासन फर्क्यो, पञ्चायती व्यवस्था फर्क्यो, यो सम्भव हामी देख्दैनौँ होइन। कसैलाई चाहिँ त्यो होला, कसैले त्यो एजेन्डा लिएर चाहिँ हामी राज संस्था फर्काउँछ। यही त हो नि, यो प्रजातान्त्रिक गणतान्त्रिक स्वतन्त्र छ, सबैले विरोध गर्नुपर्छ, आफ्नो विचार राख्न पाउनुपर्छ होइन, पाउनुपर्छ। कसैले राजा फर्काउँछ भने आस्था लिएर हेर्ला, कसैले निलो क्रान्ति गरेर हामी चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ उन्मुख पार्छौँ भन्छ, कसैले हामी रातो क्रान्ति गर्ने हो होइन, हामी कम्युनिस्टहरू रातो क्रान्ति गर्छौँ होइन, हामी रातो क्रान्ति गरेर हामी चाहिँ खबरदारी गरेर चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ भनेर हामीले भनिरहेका छौँ। यो 753 चाहिँ पालिकाबाट हामी खबरदारी गर्छौँ, त्यहाँबाट पनि भएन भने भ्रष्टाचारीहरूलाई सडकमा घिसार्ने माहौल बनाउँछौँ होइन। यो राज्यले चाहिँ बेलैमा संयमित भएर छानबिन प्रक्रिया गरेन भने यो आफ्नो आफ्नो एजेन्डा सबैको आफ्नो आफ्नो छ। यो प्रजातन्त्रमा यो स्वतन्त्र रूपमा पाइन्छ, सबैले आस्था राख्न पाउँछ, सबैले चाहिँ आफ्नो एउटा एजेन्डा लिएर हेर्न पाइन्छ नि त।
जस्तो तपाईँले भन्नुभयो कि अब नेपालमा चाहिँ यो किसिमको माहौल भएन भने विद्रोह हुन्छ भन्नुभयो, तर आज संसदीय गणितमा पनि सबैभन्दा शक्तिशाली कम्युनिस्टहरू छन्। कम्युनिस्टहरूको सिट धेरै छ काङ्ग्रेसभन्दा पनि, या सम्पूर्ण धारमा चाहिँ आज कम्युनिस्ट स्ट्रङ छ। तर कम्युनिस्टभित्रकै विद्रोह, कम्युनिस्टभित्रकै लुछाचुँडी, भागबन्डा, तत्तर मम, एक्लै अर्कालाई नेता मान्न नसक्ने प्रवृत्ति जुन चलिरहेको छ नेपालमा, यो कहिले खतम हुन्छ, यो कहिले अन्त्य हुन्छ?
यिनीहरू एक आपसको लडाइँ हो नि त्यो हो। यो कम्युनिस्टहरू त नेपाल कम्युनिस्ट पार्टी बन्या हो नि त। नेपाल कम्युनिस्ट पार्टी बनाएर दुई तिहाईको सरकार बन्या हो कि होइन? यो कसको कारणले त्यति बेला दुई तिहाईको सरकार चाहिँ ढल्यो? दुई दुई पटक संविधान सभा विघटन कसले गर्नुभयो? अहिलेको सामान्य प्रधानमन्त्रीले गर्नुभएको होइन। अब यो को बाधक छ भनेको त आम नागरिक आम जनतालाई कम्युनिस्टहरू सबैलाई थाहा भइसक्यो। अब कम्युनिस्टहरू आयो भने त आउनुपर्छ एक ठाउँमा होइन, यदि देश विकासतिर समृद्धितिर जाने हो भने होइन। कम्युनिस्टहरूले नेपालमा ठुलो भूमिका छ नि, यो प्रजातान्त्रिक गणतन्त्र ल्याउनलाई ठुलो भूमिका छ होइन। सबै कम्युनिस्टहरूलाई समेट्ने एउटा चाहिँ केन्द्र बन्नुपर्छ होइन जस्तो लाग्छ हामीलाई होइन। यो नहुनेसम्म त यो देशमा त्यस्तै 100वटा हुन्छ, सबै आफू आफू चाहिँ यो चाहिँ एक आपसमा चाहिँ तै ठुलो मै ठुलो मेरो एजेन्डा ठिक छ भनेर चाहिँ होइन, कोही चाहिँ सङ्घीयताको विरोध गर्ने जनमोर्चाहरू, कोही चाहिँ अब यो व्यवस्था ठिक छ भन्ने, कोही हामीले ल्याएको भन्ने होइन। यो सबै कम्युनिस्टहरू एक ठाउँमा आएर चाहिँ देश समृद्धतिर लानुपर्छ। यो नेपालमा चाहिँ हेर्नुहोस् न 75% कम्युनिस्ट भएको देश हो, यो 100 टुक्रा भएर पो बिग्रिया हो त।
कहिले मिल्छन् त अब यी 100 टुक्रा चाहिँ एउटा एक ठाउँमा आएर खम्बा बनेर उभिन सक्ने माहौल बन्छ कि बन्दैन?
अहिले भएका चाहिँ जुन एमालेका नेतृत्वहरू छन् नि, यी आफै दम्ब र घमण्ड हामी नै हो भन्ने छन् नि, यिनै हो यो नेपाल कम्युनिस्ट पार्टी टुक्राउने होइन। नेपाल कम्युनिस्ट पार्टी बन्या त हो थियो नि, प्रचण्डहरूले त बनेर बनाउनु पर्छ भनेर माधव कुमार नेपाल कम्युनिस्ट प्रचण्डहरूले त एक ठाउँमा ल्याएको थियो नि, त्याग गरेर छोडेर त्यत्रो चाहिँ बलिदान दिँदाखेरि सङ्घर्ष गर्दाखेरि आफ्नो पार्टी हाँकेको नेतृत्व छोडेर चाहिँ पहिलो श्रेणीमा चाहिँ मानेर अहिलेको भएका चाहिँ नेकपा एमालेका चाहिँ नेता सामान्य प्रधानमन्त्रीलाई मानेर स्वीकारेको। यही एमालेहरूको चाहिँ दम्बको घमण्डले चाहिँ यिनीहरूले आफ्नो भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिनलाई यस्तो गतिविधि गरेर रहेछ, चाहिँ फुटाएको रहेछ भन्ने बुझ्यो। यिनै हो नि बाधक, यिनीहरू कम्युनिस्ट बाधक, कम्युनिस्टहरूलाई चाहिँ एक ठाउँमा ल्याउनु बाधकै सबभन्दा ठुलो एमाले हो।
तर भोलिको दिनमा चाहिँ यो हुन सक्ने सम्भावना छ कि छैन?
यो हुन्छ किन नहुने, यिनलाई विदाई गर्नु पर्यो। यी छ नि अहिले ठुला नेतृत्व भन्दा हामी नै हो भन्ने यिनीहरूका चाहिँ जुन चाहिँ
भनेको एमाले भित्र पनि राष्ट्रवादी छन्
छन् नि, किन नहुने? एमाले भित्र राष्ट्रवादी छैनन् त, यी 10 भाइ थिएनन् पहिला, यिनले अहिले लगेर कसरी राखेको छ? भीमरावलहरू छैनन्, एमालेहरूमा छैनन्, छन् नि, एमालेहरूमा छन् नि। यो कम्युनिस्टहरू एक ठाउँ एउटै धारमा आउनुपर्छ भन्ने। अब पूर्व राष्ट्रपति अहिले चाहिँ त्यो आफ्नो सम्मान के अरे चाहिँ सेवा सुविधै छोडेर चाहिँ राजनीतिमा आउनुभएको छ, उहाँहरू नै हुनुहुन्छ होला, अरू छन् त्यस्ता नेताहरू, युवा नेताहरू कति छन्, कम्युनिस्ट एक ठाउँ आउनुपर्छ भन्ने।
आज। विद्यादेवी
यो गाउँ यो चाहिँ माथिल्लो नेतृत्व मात्रै आफ्नो भागभन्डा र सत्ताको उसमा लागेको हो नि, तल त कार्यकर्ताहरूलाई त विगतको झझल्को छँदैछ नि त। हामी एक ठाउँमा आएर चाहिँ चुनाव लड्यो भने के हुँदो रहेछ भन्ने कुरो यो त नेतृत्वको नेतृत्वहरू फेल भएर पो यस्तो बिग्रिया त हो।
भनेको कार्यकर्ताहरू आज पनि कम्युनिस्ट एकता हुनुपर्छ भन्नेमा छन्।
यो कम्युनिस्ट भनेको सधैँ एक ठाउँमा हुन्छ कि सबै एक ठाउँ हुन्छ। यो त के भयो भने यो नेताहरूले चाहिँ यो आफ्नो चाहिँ एउटा चाहिँ ऊ लाद्नलाई, आफ्नो एउटा चाहिँ स्वार्थ पुरा गर्नलाई होइन, यिनीहरू आफू एउटा चाहिँ त्यो।